2026 लागे सँगसँगै रोमानिया आउन चाहने धेरै साथीहरूको मनमा धेरै प्रकारको जिज्ञासाहरू छन्। त्यसमा सबैभन्दा पहिले आउने, मलाई पनि आउने, तपाईँलाई पनि आउने सब्जेक्ट अथवा प्रश्न भनेको स्यालेरी कति हुन्छ होला। अब 2026 लागे सँगसँगै रोमानियन गभर्मेन्टले या रोमानियामा गएपछि स्यालेरी बढ्छ कि बढ्दैन भन्ने कुरा तपाईँको मनमा चलिरहेको छ या छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईँलाई अहिले रोमानियाको स्यालेरी सिनारियो के छ र आउने समयमा स्यालेरी सिनारियो के हुनेवाला छ त्यो सबै कुरा यही भिडियोमा तपाईँलाई बताउने कोसिस गर्छु, बुझाउने कोसिस गर्छु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस्। त भिडियो सुरु गरौँ। 2026 लागिसक्यो, अहिले रोमानिया आउन धेरै साथीहरू नेपालमा बसिराख्नु भएको छ, कुरिराख्नु भएको छ। धेरै साथीहरूको मनमा अथवा सबैको मनमा सबैभन्दा पहिले आउने एउटा प्रश्न भनेको के हो भन्दाखेरि पैसा कति कमाइन्छ अथवा स्यालेरी कति हुन्छ। यो स्यालेरीको बारेमा मैले धेरै पटक कुरा गरिसकेको छु, आज पनि फेरि हामी कुरा गरिरहेका छौँ त्यही स्यालेरीको बारेमा, किनभने यो भनेको नयाँ साल र नयाँ टाइम आइसकेको छ। अब हामी नयाँ कुरा केही थपौँ यो स्यालेरीको सब्जेक्टमा, ठिक छ। त आज हामी कुरा गर्छौँ अहिले स्यालेरी सिनेरियो के छ र आउने समयमा के हुन्छ, बस यो दुईटा सब्जेक्टमा हामी फोकस रहनेछौँ। त पहिले कुरा गरौँ आजसम्मको स्यालेरी सिनेरियो के छ। 2025मा रोमानियन गभर्मेन्टले मिनिमम वेज नन इयु सिटिजनहरू, नन स्किल वर्करहरूको लागि सबैभन्दा कम स्यालेरी कति पाउने भनेर एउटा निर्धारण गरेको थियो। त्यो थियो 4050 ली, ठिक छ, 4050 ली ग्रस स्यालेरी। त्यो ग्रस स्यालेरीबाट चाहिँ सरकारले फेरि कति फिर्ता लान्छ भन्ने कुरा तपाईँले बुझ्नु मोस्ट इम्पोर्टेन्ट छ, ठिक छ। तपाईँको ग्रस स्यालेरी हो 4050, त्यसमा 300 लीमा कुनै प्रकारको ट्याक्स लाग्दैन, त्यो बुझ्नु होला। यहाँ पनि बुझाउने कोसिस गर्छु, ठिक छ, त्यहाँ हेर्नु होला। सो सुरुमा 4050 तपाईँको ग्रस स्यालेरी, त्यसमा 300 ली माइनस गर्नुहोस् जहाँ चाहिँ कुनै प्रकारको ट्याक्स लाग्दैन, बाँकी रहन्छ 3750। 3750मा तपाईँको सुरुमा 35% ट्याक्स लगाउनु होला, त्यो माइनस गर्नुहोस्। त्यो 35% ट्याक्स भनेको एउटा पेन्सन 25% र 10% हेल्थ, त्यो माइनस गरिसकेपछि जति तपाईँको आउँछ त्यसमा त्यो चाहिँ तपाईँको इन्कम भयो, रिमाइनिङ स्यालेरी भयो, त्यो इन्कम मानिन्छ त्यसमा, होइन। त्यसमा तपाईँको इन्कम ट्याक्स लाग्छ अथवा स्यालेरी ट्याक्स जे पनि भन्नुहोस्, 10% लगाउनुहोस् र त्यो 10% लगाइसकेपछि बचेको स्यालेरीमा जुन तपाईँको 300 रुपिस नन ट्याक्सेबल एमाउन्ट थियो त्यसलाई एड गर्नुहोस्। त्यो एड गर्दाखेरि तपाईँको 2025को ग्रस स्यालेरीको सिनारीमा हेर्ने हो भने तपाईँको नेट स्यालेरी हुन्छ 2500 ली। तपाईँले कुरा बुझ्नुभयो स्पष्टसँग। यो हो स्यालेरी सिनारियो 1 अथवा 2025 र अहिले चलिरहेको स्यालेरी सिनारियो। यो स्यालेरी सिनारियो अब चल्छ, अझै पनि 2026को मिडसम्म यही स्यालेरी चलिरहने छ, यो कन्फर्म हो, ठिक छ, यो कन्फर्म हो। 2026 लाग्यो धेरै पैसा आउँछ अथवा स्यालेरी बढ्यो भनेर ढुक्क नबस्नुहोस्। 2026को जुलाईसम्म यही स्यालेरीको कन्ट्र्याक्टहरू आउनेछ तपाईँलाई, ठिक छ, यो कुरा स्पष्ट भयो होला। अब कुरा गरौँ स्यालेरी सिनारियो 2, जुन चाहिँ जुलाई फर्स्टबाट स्टार्ट हुँदैछ। जुलाई फर्स्ट 2026बाट स्टार्ट हुँदैछ। 2026 जुलाई फर्स्टबाट चाहिँ स्यालेरी वृद्धि हुँदैछ, ग्रस स्यालेरीमा वृद्धि हुँदैछ। त्यो रहनेछ 6.8 पर्सेन्टेजले चाहिँ इन्क्रिज हुँदैछ, जुन चाहिँ हुनेछ 4325, जुन चाहिँ सेम हामी नन इयु सिटिजनहरू, नन स्किल वर्करहरूको लागि सबैभन्दा कम मिनिमम स्यालेरी ग्रस स्यालेरी 4325 रहनेछ 1 जुलाई 2026बाट। अब त्यो 4325बाट पनि सेम तपाईँको 45% ट्याक्स हामीले पे गर्नुपर्ने हुन्छ। त्यसमा पनि नन ट्याक्सेबल एमाउन्ट रहनेछ 300। त्यो 300 माइनस गरिसकेर बचेको जति पनि 4025 ली छ त्यसमा तपाईँको 35% स्टार्टिङमा माइनस गर्नुहोला। 35% माइनस गरिसकेर र बचेकोबाट 10% माइनस गर्नुहोला। त्यो 10% गरिसकेपछि बचेकोमा 300 ली एड गर्नुहोस्। त्यो एड गर्दाखेरि जति पैसा हुन्छ तपाईँको स्यालेरी, त्यो हो नेट स्यालेरी, जुन चाहिँ हुन आउँछ एराउन्डमा 2650, त्यति तपाईँको स्यालेरी बच्छ, जसलाई चाहिँ हामी नेट स्यालेरी भन्छौँ, जुनबाट चाहिँ तपाईँको कुनै प्रकारको ट्याक्सेसन अथवा कुनै प्रकारको खर्च तपाईँले सरकारलाई दिनुपर्ने हुँदैन, त्यो चाहिँ तपाईँको हुन्छ, तपाईँले खर्च गर्न पाउनुहुन्छ। सो यो भयो स्यालेरी सिनारियो 1। स्यालेरी सिनारियो 2 कुरा बुझ्नुभयो होला। 2026 जुलाईसम्म त्यही पुरानो स्यालेरी रहनेछ, 4050 ग्रस स्यालेरी। 2026 जुलाई फर्स्टबाट इम्प्लिमेन्ट हुनेवाला छ नयाँ स्यालेरी, नयाँ ग्रस स्यालेरी जुन चाहिँ रहनेछ 4325। तपाईँहरूलाई मैले बुझाएँ। यो भनेको सबैभन्दा कम स्यालेरी र तपाईँलाई जति पनि अफरहरू आउँछ अबको दिनमा होइन, पहिले पनि आइरहेको थियो, कम्तीको नि 550 भन्दा कम, 550 डलरभन्दा कमको तपाईँको कसैलाई अफर आएको थिएन होला, आउँदैन पनि। अब यसमा एउटा तपाईँले कुरा बुझ्नै पर्ने र हामी सबैले मिस्टेक गर्ने भनेको के हो भन्दाखेरि यहाँ थोरै तपाईँलाई बुझाउँछु। यो भनेको खासमा स्यालेरी कतिको हो भन्ने कुरा नै हामीले बुझ्नु जरुरी छ। दिनमा 8 घन्टा काम, हप्तामा 5 दिन कामको लागि चाहिँ सरकारले तोकेको स्यालेरी हो यो। तर हामी के गरिरहेको छौँ भन्दाखेरि कम्पनीसँग इन्डिभिजुअल कन्ट्र्याक्ट बनाएर यही स्यालेरीमा दिनमा 10 घन्टा हप्तामा 6 दिन काम गर्छु भनेर सिग्नेचर गरिरहेछौँ क्या। That is अब के भन्ने त्यो हाम्रो अब कमजोरी भन्ने, बाध्यता भन्ने या हामीलाई ट्र्याप गरियो भन्ने। अब यो विषयमा हामी पछि कुरा गरौँला, बट यो छ डिफ्रेन्सेस, ठिक छ। यदि त्यही स्यालेरीमा रोमानियनको कुनै पनि मान्छेलाई काम गराउने हो भने उसले 5 दिन काम गर्छ, दिनको 8 घन्टा मात्रै काम गर्छ। तर हामी के गरिरहेछौँ, नेपालबाट आउँछौँ, कन्ट्र्याक्ट इन्डिभिजुअल बनाउँछौँ, म दिनमा 10 घन्टा काम गर्छु त्यति नै स्यालेरीमा, हप्तामा 6 दिन काम गर्छु भनेर चाहिँ कन्ट्र्याक्ट बनाएर आउँछौँ। त्यो चाहिँ एउटा हाम्रो दुःखद विषय हो, हामीलाई दुःख पनि लागिरहेछ। अब त्यो कुरा हामीले बुझिएन पहिले, अब हामीले अहिले बुझाउने कोसिस गर्छौँ तर हामीलाई कसैले सुन्दैन होइन। यो भयो अहिले चलिरहेको स्यालेरी र आउने समयमा चल्ने स्यालेरीको बारेमा जे जति मैले बुझेको छु तपाईँलाई बुझाउने कोसिस गरेँ। तपाईँलाई के कस्तो लाग्यो कृपया गरेर तपाईँको विचार कमेन्टमा व्यक्त गर्नुहोला। तपाईँलाई भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you very much. Jay Nepal.